नमस्ते, हार्दिक स्वागत छ तपाईलाई Astro Paudel YouTube channel, Facebook च्यानलमा। हामी जीवनमा सोचि नै राखेका हुन्छौँ, हामीले हाम्रो जीवनमा यति धेरै चिजहरू सुख सुविधाहरूलाई पाउन सकौँ कि त्यो सुख सुविधाहरू चाहे हामीले एउटा हिँड्दाखेरि आफूलाई एउटा राम्रो गाडी किनेर होस्, राम्रो लगाउन पाएर होस्, राम्रो खान पाएर होस्, राम्रो तरिकामा तपाईले जे भन्नु त्यो चिजमा खर्च गर्न पाएर होस्, हैन, त्यसकै लागि हामीले दुःख पनि गरिरहेका हुन्छौँ, त्यो बन्ने इच्छा पनि छ। तर कस्तो हुन्छ, कोही व्यक्तिले चाहँदा चाहँदै पनि बन्न सकिरहेको छैनन्, कोही व्यक्तिहरू धेरै कोसिस गर्दा पनि त्यो चिजलाई पाउन सकिरहेको छैनन्, हैन। कसैले त्यो अर्को व्यक्ति जसरह नै मेहनत गरिरहेको छ तर पनि पाइरहेको छैन। तर कोही व्यक्तिलाई लाग्छ हामीले धेरै मेहनतै गरेको छैन, तर बुबाले कमाइदिनु भयो, हजुरबुवाले कमाइदिनु भयो, अर्को कसैले कमाइदियो, साथीभाइले कमाइदियो, त्यो तरिकामा पनि उसले के गरिरहेछ, आफ्नो जीवनलाई चाहिँ एकदमै धेरै लग्जरियस तरिकामा व्यतीत गरिराखेको छ अथवा बढाइराखेको छ। हो, यस्तो रेखाको विषयमा आज हामी चर्चा गर्दैछौँ जसले हाम्रो जीवनमा हामीलाई लग्जरियस लाइफ प्रदान गर्दछ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। हामीले जुन विषय ल्याएको छौँ यो विषयको रेखा हुन्छ तपाईको शुक्र पर्वतमा। शुक्र पर्वत भनेको तपाईको यो जुन चोरी अम्ला छ, यो चोरी अम्ला भन्दा यो भागलाई हाम्रोमा शुक्र पर्वत भन्दछ, अर्थात् तपाईले हाम्रो भिडियोमा पनि देखिराख्नु भएको छ। हो, यो शुक्र पर्वतमा फिस साइन अर्थात् माछाको चिन्ह, माछा जस्तो आकार बनेर एउटा कुनै पनि चिन्ह बनिराखेको छ, जुन तपाईले स्क्रिनमा देखिराख्नु भएको छ, एकजना व्यक्तिको हातमा यो चिन्ह बनिराखेको छ। हो, यस्तो छ भने यस्ता व्यक्तिहरूले प्राय जीवनमा लग्जरियस लाइफ व्यतीत गर्दछन्, हैन। अब तपाईको हुनु कहाँ पर्यो, तपाईको शुक्र पर्वतमा नै हुनु पर्यो है। अब तपाईले लग्जरियस लाइफ कुन तरिकाले भोग्नुहुन्छ भन्ने कुरा त्यसको साइज अनुसारले तपाईलाई फल प्रदान गर्दछ। सानो साइज छ, तपाई सामान्य परिवारमा जन्मिनुभयो तर पनि तपाईले एउटा सामान्य तरिकाले आफ्नो लग्जरियस लाइफलाई तपाईले व्यतीत गर्न सक्नुहुन्छ। एउटा सामान्य खालको गाडी किन्न सक्नुहोला, तपाईलाई घरमा खान ओर्न समस्या थियो तपाईले त्यो चिज पुर्याउन थाल्नुहोला, तपाईले भनेअनुसारको कपडा लाएर हिँड्न पाउनुभयो होला। तर तपाईलाई त्यो साइजभन्दा केही हदसम्म ठुलो साइजको यदि माछाको चिन्ह छ र राम्रो साइजको माछाको चिन्ह छ भने यो कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईले यति राम्रो लग्जरियस लाइफलाई व्यतीत गर्नुहुन्छ कि तपाईलाई राम्रो गाडीमा हिँड्न सक्ने, जे भनौँ त्यो तरिकामा लाग्न सक्ने, तपाईले संसारमा यस्तो चिजै हुँदैन जुन चिजको तपाईले सुख सुविधाहरू नभोग्नु भएको होस्, सुख सुविधा नपाउनु भएको होस् र तपाईमा जताबाट भए पनि आर्थिक इन्कम, आर्थिक पक्षहरू व्यतीत हुँदछ। हामीले तपाईलाई जुन हात देखाइराखेको छौँ यो यस्तो व्यक्तिको हात हो, उहाँको हातमा यो चिन्ह छ। हामीले उहाँहरूलाई यो फलादेश गर्यौँ, तर उहाँले के भन्नुभयो भने उहाँको आफ्नो छैन लग्जरियस लाइफ, उहाँले आफूले पैसा कमाउनु भएको छैन, तर के छ उहाँको साथी एकजना हुनुहुन्छ, असाध्यै धेरै धनाढ्य हुनुहुन्छ, तर उहाँले आफूले जहाँ जाँदा पनि उहाँलाई सँगै लिएर जानुहुन्छ, सँगै नै आफू सँगसँगै हिँडाउनुहुन्छ, उहाँले चाहिँ एकदम घनिष्ठता मान्नुहुन्छ। भनेपछि साथीले राम्रो गाडी चढ्दा उहाँले पनि चढ्न पाइराख्नु भएको छ, साथीले राम्रो ठाउँमा विदेश घुम्न जाँदा त्यहाँ पनि घुम्न पाइराख्नु भएको छ, साथीले आफूलाई राम्रो कपडा किन्दा उसलाई पनि किनिदिन्छन्, त्यो अनुसारले व्यतीत गर्न पनि पाइराख्नु भएको छ। भनिसकेपछि अर्काको माध्यमबाट भए पनि पाइन्छ। र अथवा तपाईँ आफैले मेहनत गरेर कमाउन सक्नु भएन, तपाईँलाई तपाईँको बुबाले थुपार दिनुभयो अथवा हजुरबुवाले कमाइदिनु भयो, त्यो सम्पत्तिलाई युज गरेर भए पनि तपाईँले आफूलाई चाहिँ लग्जरियस लाइफमा व्यतीत गराउन सक्नुहुन्छ। र यस्ता व्यक्तिहरूमा लग्जरियस भन्ने बित्तिकै के हुन्छ, पुरुषले स्त्रीको सुख सुविधालाई व्यतीत गर्न सक्छ, आर्थिक पक्ष व्यतीत गर्न सक्छ, राम्रो गाडी चढ्न सक्छ, राम्रो ठाउँमा घर बङ्गला बनाउन सक्छ, हैन। यो सबै कुराहरू व्यतीत हुन सक्छ। एउटा स्त्रीको लागि के हुन्छ, उसले आफ्नो श्रीमानको माध्यमबाट अथवा आफ्नो तरिकाबाट के गर्छिन्, सम्पूर्ण सुख सुविधा आनन्दलाई व्यतीत गर्दछिन् र यस्ता व्यक्तिले पनि आनन्द पाउँदछ र लग्जरियस लाइफलाई व्यतीत गर्दछ। तपाईको हातमा पनि यस्तै शुक्र पर्वतमा यदि माछाको चिन्ह बनिराखेको छ भने तपाईले त्यो लग्जरियस लाइफलाई प्राप्त गर्न सक्नुहुन्छ। हातमा यस्तै रेखा छ भने कमेन्ट गर्नुहोस्, बताउनुहोस् हामी के कस्तो खालको फल पाउनुहुन्छ, त्यो अनुसारले हामी भिडियो बनाउने कोसिस पनि गर्ने नै छौँ। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त, नमस्ते।